Jay Nepal. Trinity Digital Creation Private Limited Putali Sadak र आश्रय मिडिया नखुको प्रस्तुति कार्यक्रम शब्दभित्रको आवाजमा तपाईलाई हार्दिक स्वागत छ। उपस्थित छु प्रस्तोता दीपक सुइता छ। चर्चा गरिरहेको छु श्रोता मित्र, संसारको सबभन्दा महान सफलता नामक पुस्तकको र यस पुस्तकका लेखक आग मेन्डिनो। सफलताको पहिलो कमान्डमेन्ट्स, तपाईँ प्रत्येक दिन यसरी मेहनत गर्नुहोस् जसरी तपाईँको जीवन यसैमा निर्भर गर्दछ। तपाईँलाई आलस्यको जीवन गुजार्नको लागि बनाइएको होइन। तपाईँ बिहानदेखि साँझसम्म खान सक्नुहुन्न, पिउन सक्नुहुन्न, खेल्न सक्नुहुन्न, प्रेम क्रीडा गर्न सक्नुहुन्न। काम तपाईँको शत्रु नभएर बल्कि मित्र हो। यदि तपाईँको लागि मेहनतका सबै बाटाहरू बन्द गरिदिएपछि तपाईँ घोडाको भर लोटेर चाँडै नै मर्नेको भिख माग्नुहुनेछ। तपाईँ जुन काम गर्नुहुन्छ आवश्यक छैन कि तपाईँ त्यसलाई प्रेम गर्नुहोस्। यहाँसम्म कि सम्राट पनि अर्को व्यवसाय गर्ने सपना देख्छन्, तर पनि तपाईँले आफ्नो काम गर्नुपर्छ, किनकि तपाईँको दिशा यस कुराबाट तय हुँदैन कि तपाईँ के गर्नुहुन्छ। जुन मानिसले आफ्नो हथौडालाई लापरवाहीले उपयोग गर्छ उसले कहिल्यै पनि महत्त्व बढाउन सक्ने छैन। तपाईँ मन मार्दै काम गर्नुहुन्छ वा कृतज्ञ हुँदै काम गर्नुहुन्छ? तपाईँ आम मानिस जस्तै काम गर्नुहुन्छ वा जनावर जस्तै काम गर्नुहुन्छ? यद्यपि कुनै पनि काम सानो हुँदैन जसले तपाईँलाई महान बनाउन नसकोस्। कुनै पनि काम यति तल झार्ने हुँदैन जसलाई तपाईँ जीवन दिन सक्नुहुन्न। कुनै पनि काम उति उभाउ हुँदैन जसलाई रोचक बनाउन नसकियोस्। हमेसा तपाईँलाई जे भनियो त्यो गर्दै जानुहोस्, त्योभन्दा धेरै गर्नुहोस्, तपाईँलाई यसको पुरस्कार मिल्नेछ। यो जान्नुहोस् कि सफलता प्राप्त गर्ने एउटै तरिका छ र त्यो हो कडा मेहनत। यदि तपाईँ सफलताको लागि यसको मूल्य चुकाउन चाहनुहुन्न भने दोयम दर्जाको जीवन वा गरिबीको लागि तयार रहनुहोस्। ती मानिसहरूलाई क्षमा दिनुहोस् जसले तपाईँको अपमान गर्दछ र तपाईँसँग सोध्छन् कि यति कम पारिश्रमिकको बदला पनि धेरै काम किन गर्नुहुन्छ। जो मानिसहरू कम दिन्छन् उनीहरूलाई थोरै नै मिल्छ। आफ्नो प्रयासलाई कम गर्नेतिर आकर्षित नहुनुहोस्, भले तपाईँ कुनै अरूको लागि मेहनत गरिरहेको किन नहोस्। तपाईँको सफलता यस कुराबाट कमी हुँदैन कि कुनै अन्य तपाईँको कामको भुक्तानी गरिसकेको होस्। हमेसा आफ्नो सर्वश्रेष्ठ प्रदर्शन गर्नुहोस्। तपाईँ आज जुन बिउ रोप्नुहुन्छ त्यसैका फसल तपाईँले पछि काट्नुहुन्छ। आफ्नो कामहरू त्यसको मागहरूप्रति कृतज्ञ रहनुहोस्। यदि तपाईँसँग काम हुँदैन, चाहे तपाईँले त्यो काम गर्ने रुचि छैन भने पनि यति धेरै खान सक्नुहुन्न जुन न त खानुको नै स्वाद लिन सक्नुहुन्छ। फेरि सुन्नुहोस्, आफ्नो कामहरू त्यसको मागहरूप्रति कृतज्ञ रहनुहोस्। यदि तपाईँसँग काम हुँदैन, चाहे तपाईँलाई त्यो काम गर्ने रुचि छैन भने यति धेरै खान सक्नुहुन्न, न त खानुको नै स्वाद लिन सक्नुहुन्छ, न त अत्यन्त गहिरो निदै लिन सक्नुहुन्छ, न त्यति स्वस्थ रहन सक्नुहुन्छ, न त ती मानिसहरूको कृतज्ञ मुस्कुराहट नै लिन सक्नुहुन्छ जुन तपाईँको व्यवसायको कारणबाट नभएर तपाईँको व्यक्तिको कारणले प्रेम गर्छन्। सफलताको दोस्रो कमान्डमेन्ट, तपाईँले यो सिक्नुपर्छ कि यदि तपाईँसँग धैर्य छ भने तपाईँ आफ्नो भाग्यमाथि नियन्त्रण राख्न सक्नुहुन्छ। यो थाहा पाउनुहोस् कि तपाईँमा जति धैर्य हुन्छ तपाईँको पुरस्कार पनि त्यत्तिकै हुन्छ। यस्तो कुनै महान उपलब्धि हुँदैन। जीवन कुनै दौड होइन। यदि तपाईँ बिना हडबडाहट र नआत्तिकन अगाडि बढ्नुहुन्छ भने कुनै बाटो लामो हुँदैन। प्रत्येक वस्तुसित प्लेग जस्तै बस्नुहोस् जुन तपाईँको धन सम्पत्ति र सत्तासम्म तुरन्त पुर्याउने दावी गर्दछ। असलभन्दा असल जीवन पनि यति कठिन परिस्थितिहरूलाई आउँछन् कि तपाईँको सामुन्ने आउने प्रलोभन तपाईँलाई नष्ट गर्न सक्छ। पैदल हिँड्नुहोस्, तपाईँ सक्षम हुनुहुन्छ। धैर्य कुट सत्य हुन्छ, तर यसको फल मिठो हुन्छ। धैर्यको बलमा तपाईँ कुनै पनि दुःखको सामना गर्न सक्नुहुन्छ, कुनै पनि हारपछि बाँच्न सक्नुहुन्छ। धैर्यको बलले तपाईँ आफ्नो भाग्यमाथि नियन्त्रण गर्न सक्नुहुन्छ र तपाईँले मनले चाहेको चिज प्राप्त गर्न सक्नुहुन्छ। धैर्य सन्तुष्टिको कुञ्जी हो तपाईँको लागि र उनीहरूको लागि जसलाई तपाईँको साथ रहनु छ। यो थाहा पाउनुहोस् कि तपाईँले सफलतालाई तुरन्त बोलाउन सक्नुहुन्न। जसरी तपाईँले आफ्नो खेतमा लगाएको लिलीको फुललाई उसको मौसमभन्दा पहिले फुलाउन सक्नुहुन्न, यस्तो कुन पिरामिड छ जसलाई एकैपटक एउटा ढुङ्गाले बनाएको छ, जसमा धैर्य हुँदैन उनीहरू यति गरिब छन्।
गुण त्यस्तो घाउ छ जुन अलिअलिबाट भरिनुको सट्टा चाँडै नै भरिन्छ। बुद्धिमान मानिसद्वारा बनाइएको सफलता प्राप्त गर्ने अनिवार्य अमूल्य गुण धैर्य बिना व्यर्थ छ। यदि तपाईँ बहादुर हुनुहुन्छ तर तपाईँमा धैर्य छैन भने तपाईँ मर्न सक्नुहुन्छ। यदि तपाईँमा महत्वाकांक्षा छ तर धैर्य छैन भने राम्रो सम्भावना भएको क्यारियर पनि नष्ट हुन्छ। धैर्य बिना सम्पत्ति प्राप्त गर्ने कोसिस तपाईँलाई आफ्नो खाली पर्सदेखि पनि टाढा गरिदिनेछ र धैर्य बिना जुटिरहनु असम्भव छ। धैर्य बिना को लगातार टिकिरहन सक्छ? विचार गर्नुहोस् त। धैर्य नै शक्ति हो। आफ्नो आत्मालाई मजबुत बनाउनको लागि, आफ्नो स्वभावलाई मधुर बनाउनको लागि, आफ्ना क्रोधलाई दबाउनको लागि, आफ्नो ईर्ष्यालाई वशमा राख्नको लागि, आफ्नो गर्वलाई काबुमा राख्नको लागि, आफ्नो जिब्रोमा लगाम लगाउनको लागि, आफ्ना हातलाई संयममा राख्नको लागि धैर्यको प्रयोग गर्नुपर्छ र संयम सँगसँगै तपाईँको जीवनलाई सबै कुरा पाइन्छ जसको तपाईँ हकदार हुनुहुन्छ। मात्र तपाईँ।